So hello and welcome back again, guys. के छ हल्लीचल्ली? And this is not moto vlogging है, but just like a moto vlog, किनभने हुन्छ नि त, मसँग बुलेट डुक लाइक त्यस्तो बाइकहरू त छैन। So this is the my bike, किनभने अहिले जापानमा रुलहरू त्यो चाहिँ होइन है, यो चाहिँ हो। सो रुलहरू एकदम बवाल भइरहेको छ कि हुन्छ नि त। ओ यहाँ पनि छ त। सो अहिले चाहिँ जापानमा हुन्छ नि त, रुलहरू बवाल चेन्ज भइरहेको छ नि त। त्यही भएर चाहिँ साइकल चलाउँदाखेरि या अब जेसुकै ड्राइभिङ गर्दाखेरि हुन्छ नि, मोबाइलहरू हातमा राखेर छाता ओढेर चलाउँदा अलि आगो नै हुने हुन्छ नि त। पुलिसहरूले भेटायो भने जस्तो चिटहरू काट्ने त्यो टाइपको रुलहरू अलिक खावरी भइरहेको छ कि। त्यही भएर चाहिँ मैले अब नयाँ हेलमेट किनेर लाइक मोटो भ्लगिङ टाइपको भिडियोहरू बनाउन पर्ने भयो है। किनभने हुन्छ नि त, अहिले चाहिँ मेरो च्यानलमा एकदम कम भिडियोहरू आइरहेको छ नि त। सो पहिला चाहिँ अब साइकलमा नि हुँदाखेरि अलिअलि गरिन्थ्यो है, जस त्यस्तो थिएन। अनि यो हुन्छ नि त, गाइकुजीले अब अति गर्न लाग्यो, एक्सिडेन्टहरू धेरै बढ्न लाग्यो भनेर चाहिँ अहिले त्यसलाई चाहिँ अब कम गर्नलाई नियमहरू चेन्ज गरेर अलि हुन्छ नि त, फाइनहरू तिराउने टाइपको नियमहरू निकालेर अहिले कडा गरेको छ जापानमा। सो चाहिँ अब त्यही भएर मैले चाहिँ अब यस्तो मोटो भ्लगिङ टाइपको चाहिँ निकाल्न लागेको। अनि अहिले यो चाहिँ देन्चुकी हो, 50 सिसीको। म यसको बारेमा आज कुरा गर्नेछु। त्यहाँदेखि यसको आवाज पनि अलि ठुलो आइरहेको होला है। हुन त मैले माइक लगाइरहेको छु, माइक लगाउँदा पनि सायद आवाज ठुलो आउन सक्छ, भन्नाले देन्चुकीको आवाज ठुलो आउन सक्छ, सायद मेरो आवाज पनि सुन्नेकै होला है। अनि मैले अगाडि पनि मैले यो देन्चुकी कसरी देन्चुकीको लाइसेन्समा कसरी आफ्नो नेपालको लाइसेन्स खावरी गर्ने भन्ने भिडियोहरू लगभग हालेकै छु है। सो आज चाहिँ अलि म कुवासीको अलि हाने चाहिँ गर्नेछु, किनभने हुन्छ नि त त्यहाँ अलि कम्प्लिट भएको छैन जस्तो पनि लाग्छ है। अनि स्पिड चाहिँ जे होस् कम गर्नुपर्छ, किनकि देन्चुकीको स्पिड भनेको हुन्छ नि त 30सम्म मात्रै गर्ने भन्छ कि, त्योभन्दा देन्चुकीको स्पिड नै त्यही नै हो है। त्योभन्दा बढी गऱ्यो भने पुलिसले समाउने, अब त्यही नै हो, पैसा तिराउने। अनि लाइसेन्समा अब जनता तिनचोटिसम्म समायो भने चाहिँ लाइसेन्स नै क्यान्सल हुने गर्छ। सो त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि अरू पनि देन्चुकी र अरू स्कुटर भनेको भन्नाले 50 सिसीभन्दा 125 सिसीसम्म अथवा 50 सिसीभन्दा माथिको स्कुटर भयो, बाइक भयो, तिनीहरूको चाहिँ रुलहरू नै चिका हुन्छ कि, देन्चुकीको रुल नै चिका हुन्छ। यो भनेको 50 सिसी मात्रै हो कि हुन्छ नि, 50 सिसीभन्दा कमको हो। सो अब रोडहरूमा हिँड्दाखेरि पनि रुल नै चिका हुने हुन्छ। सो त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि खावरी गर्नु चाहिँ एकदमै सजिलो छ है, किनभने आफ्नो भन्नाले नेपालको लाइसेन्स छ भनेपछि अब त्यसलाई ट्रान्सलेट गरेर अनि अब फर्म भर्ने यातायातमा गएर है। सो फर्म भरिसकेपछि अब इक्जाम हुन्छ हजुरको, जस्ट 10वटा क्वेसनको इक्जाम हुन्छ। त्यो इक्जाम पास गर्नुभयो भने हजुरलाई खासै त्यही दिनमै ऊ हुन्छ नि त लाइसेन्स दिने गर्छ कि। मिनिमम हजुरलाई 2 दिन चाहिँ लाग्ने गर्छ है, किनभने यहाँ चाहिँ हजुरको अब बिहान 8 बजीदेखि जानुभयो भने चाहिँ 1 बजेसम्म चाहिँ हजुरको खुल्ला हुने हुन्छ त्यो फर्म भर्ने कुरा चाहिँ। अनि त्यो 1 बजेभित्रमा मान्छे टन्नै हुन्छ, त्यही भएर हजुरले पालि पाउन पनि गाह्रो हुन्छ। अनि अब हजुरलाई बिहानै अब कामहरू हुनसक्छ, हजुरले अब फुर्सद नहुन सक्छ, त्यही भएर 2 दिन चाहिँ मिनिमम सायदै लाग्छ जस्तो लाग्छ है, किनभने मैले चाहिँ 2 दिनमै बनाएको हो। ढिलो भएको थियो, सिमको बन्द भयो, फेरि धेरै गर्नुपर्छ अब। अनि त्यो चाहिँ हुने हुन्छ है। सो पहिलो दिनमा चाहिँ हजुरले फर्म सम भर्नुपर्ने हुन्छ, हजुरको डकुमेन्ट सबै चेक हुन्छ, हजुरको लाइसेन्स चाहिँ नेपालमा बनाउनु भएको हुन्छ नि त, 90 दिन कटा छ कि नै, अब भिजा कति छ, भिजा छ कि नै, समथिङ केही इस्युहरू छ कि नै, टोटल्ली चेक गर्छ है पहिलो दिनमा। अनि त्यो ओके भयो भने ल भोलि कतिखेर आउँछस् त, कति बजी आउँछस्, त्यो टाइममा आएर ल इक्जाम दियो नि त तैँले, अनि त्यसपछि तैँले पास गरिसकेपछि लाइसेन्स पाउँछस् भन्ने हुन्छ। सो सो भोलि जानुभयो भने चाहिँ हजुरले चट्ट 10वटा क्वेसनको इक्जाम हुन्छ। अनि त्यहाँ सोध्छ तैँले केमा दिन्छस्, नेपाली, इङ्ग्लिस, जापानिज जेमा दिन पनि पाउँछस् भन्छ। सो मैले त नेपाली चुज गरेको थिएँ। अनि तपाईँहरूलाई इङ्ग्लिस आउँछ भने चाहिँ इङ्ग्लिस चुज गर्नु होला भन्न चाहन्छु है, किनभने नेपालीमा मैले 10वटा क्वेसन्स त्यो क्वेसन्सहरू नै बुझेको थिएन कि। अनि क्वेसन्सको तल चाहिँ हजुरलाई चित्र पनि दिन्छ। सो मैले त्यो चित्र हेरेर चाहिँ हुन्छ नि त या कोतायो गरी या एन्सर दिएको। सो मिलेको थियो, मेरो 9वटा मिलेको थियो। अनि त्यसपछि फोटोहरू खिच्ने, आँखाहरू चेक गर्ने सबै गर्छ। सो त्यति गरिसकेपछि हजुरलाई टक्क प्रिन्टेड लाइसेन्स हातमा दिन्छ। त्यति गरेपछि हजुरले लाइसेन्स हातमा पाउनुहुन्छ है। सो एकदमै आरामदायक है, एकदम सजिलो। अनि लाइसेन्स निकाल्न पनि सजिलो है। अनि त्यस के भन्ने, कस्तो शब्दमा बयानै गर्न नमिल्ने कि है, त्यस्तो इजी तरिकाले निकाल्न चढ्न सक्ने है। जापान जस्तो ठाउँमा साधन त्यस्तो चढ्न सक्ने चिज, अनि जुन चाहिँ एकदमै जस्तो मैले साइकल चलाउँदाखेरि र यो देन्चुकी चलाउँदाखेरिको एक्सपिरियन्स एकदमै धेरै डिफ्रेन्ट छ है। किनभने हुन्छ नि त अहिले चाहिँ कति मेरो आलु गाडी हो 300 रुपियाँको। सो 7 बजेर 18 मिनट गएको छ है। अनि त्यसपछि म चाहिँ 7 बजेर 10 मिनट लगभग 10 मिनटमा हिँडेको हो। सो मेरो अलि स्पिड चाहिँ थोरै हल्का धेरै छ। म साइकलमा हुँदाखेरि चाहिँ 6:55मा, अहिले चाहिँ म काममा जान लागेको खासमा 6:55मा साइकलमा भयो भने बल्ल हिँड्न पर्ने हुन्थ्यो कि, अनि यस्तो पेल्न पर्ने हुन्थ्यो, यस्तो हाँक्न पर्ने हुन्थ्यो, तर पनि है जस टाइममा पुगिन्थेन, 25-30 मिनट लाग्ने थियो। सो यसले पनि 25-30 मिनट लाग्छ, तर यसलाई चाहिँ हुन्छ नि त पेल्न पर्ने हुँदैन, घाममा गर्मी हुँदैन। साइकलमा चाहिँ पुरै हुन्छ नि त कामबाट घर आउने बेलासम्म चाहिँ सब कपडा भिजिसकेको हुन्थ्यो। सो त्यसलाई चाहिँ अब एकछिन सर्लक्क नुहाएर बल्ल स्कुल जानुपर्ने हुन्थ्यो है। अनि खाने टाइम पनि अलिक कम हुन्थ्यो। सो यो भयो भने चाहिँ हजुरले चट्ट लाएर बस्यो, घुमायो, सर्लक्क गइरहेछ है, रमाइलो हुन्छ, मजा आउँछ। यहाँ पनि बन्द भयो, तर मलाई चाहिँ आज ढिलो भयो जस्तो लागिरहेछ। आज सिङ्गोले पनि साथ दिइरहेको छैन, गाह्रो छ गाह्रो। अनि एउटा समस्या चाहिँ यही नै, सिङ्गो एकदमै कुर्नुपर्छ, सिङ्गो कुरेर चाहिँ ढिलो हुन्छ। सो साइकल अब सिङ्गोले साथ दियो भने चाहिँ चाँडै नै हुन्छ होइन, नत्र चाहिँ साइकल अगाडि नै पुग्छ है।
सो त्यही नै हो होइन। हजुरले चाहिँ अब नेपालमा बाइकको लाइसेन्सहरू निकाल्नु भएको छ भने चाहिँ जापानमा आएर इजी तरिकाबाट एकदम सजिलै छिटो तरिकाले चाहिँ हजुरले बेन्चुकीको लाइसेन्समा चेन्ज गर्न, किरिफाई गर्न सक्नुहुन्छ है। त्यो भयो भने हजुरलाई एकदम इजी हुन्छ हिँडडुल गर्नको लागि। अब कामहरू अलि हल्का टाढा छ भनेपछि अब साइकल जाडो दिनमा चाहिँ अब लगभग ठिकै हुन्छ है। अब गर्मीयाममा चाहिँ लास्टै गाह्रो हुन्छ कि, खत्रै पसिना आउँछ है। सो त्यस इजी हुन्छ, अनि पेट्रोल पनि त्यस्तो खाने रहेनछ है। सो एउटा अप्सनमा चाहिँ राख्न सक्नुहुन्छ, हजुरसँग नेपालको लाइसेन्स छ भने इजी तरिकाले किरिफाई गर्न सक्नुहुन्छ। अनि हजुरले चाहिँ कसरी हुन्छ नि त त्यो ट्रान्सलेट गर्ने तरिकाको प्लस भयो प्रोसेसहरू हुन्छ नि त। सो मैले युट्युबमा अलरेडी भिडियो राखिसकेको छु, सो त्यो हेरेर पनि गर्न सक्नुहुन्छ है। ट्रान्सलेट गर्ने दुई तरिका छ, अनलाइनबाट पनि गर्न सक्नुहुन्छ अनि कोन्बिनीमा गएर फर्म भरेर चाहिँ त्यो तरिकाले पनि गर्न सक्नुहुन्छ। सो त्यो चाहिँ हजुरको आफ्नो इच्छाको कुरा हो, जुन तरिकाले गर्दा नि हुन्छ। सो त्यही नै थियो आजको भिडियोमा है। अनि this is my first moto vlog है, लाइक मोटो भ्लग है, मोटो भ्लग चाहिँ होइन। अब सो देन्चुकी लगेर 50 सिसीको देन्चुकी लगेर मोटो भ्लग गर्दै हिँड्ने अलि आएन त्यो पनि। सो लाइक मोटो भ्लगिङ भन्नाले हुन्छ नि त, अब मैले अब भिडियो बनाउने टाइमहरू पाइनँ है। अब यस्तो हिँड्दाखेरि हिँड्दा हिँड्दै बनाउनु कुरा हो नि त, जो मैले हल्का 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 फुल्काहरू इन्फर्मेसनहरू दिइरहेको हुन्थेँ। सो त्यो इन्फर्मेसनबाट हजुरहरू वञ्चित हुनुभयो भनेर चाहिँ मैले यो तरिका अप्नाएको हो। सो कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ है। अनि यस्तै यस्तै अपडेटहरू जापानको बारेमा के कस्तो छ भनेर अब धेरै कुराहरू भिडियोमा आउनेछन्। सो हजुरहरूलाई के को बारेमा चाहिँ हुन्छ नि त एकदम जान्न चाहेको कुराहरू के छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। म नेक्स्ट भिडियोहरूमा त्यो कुरालाई समेटेर हुन्छ नि त त्यसको उत्तरहरू दिनेछु है। सो यस्तै अनि साथ सपोर्ट चाहिँ गर्दै गर्नु होला। अनि च्यानलमा नयाँ आउनु हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ एकदम गरिदिनु होला भन्न चाहन्छु। एउटा गाडी आइरहेको छ, त्यही नै हो। अनि अब अहिले चाहिँ अब जापानको कुरा गर्दाखेरि म हल्का नियमहरू चेन्ज भएर अलिक गाह्रो भइरहेको छ होइन।
गाप्चीहरूलाई पनि एकदम गाह्रो नै छ अहिले चाहिँ। सो if last tips है, यो चाहिँ हजुर जापान आउने, स्टुडेन्टमा जापान आउने सोच्दै हुनुहुन्छ भने चाहिँ इफ हुन्छ नि त, मैले चाहिँ त्यो एडभाइस दिँदैन है स्टुडेन्टमा जापान आउनुहोस् भनेर। सो हजुरले नेक्स्ट अप्सनमा चाहिँ हुन्छ नि वर्किङ एसएसडब्लुमा ट्राई गर्न सक्नुहुन्छ, त्योमा चाहिँ एकदम राम्रो छ है। यति नै थियो आजको भिडियोमा। सो लास्टमा हेरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै नेक्स्ट भ्लगसम्म, नेक्स्ट भिडियोसम्मको लागि है त,